रंगहरुको पर्व होली औपचारिक रूपमा सुरु भएको छ। काठमाडौंको हनुमानढोकास्थित बसन्तपुरमा रंगी विरंगी कपडाहरु बाँधिएको तीन तले चीर ठड्याएपछि देशभर होली पर्व सुरु भएको हो। आज बिहान शुभ साइतमा सप्तरंगी चीर ठड्याइएको छ। त्यस अवसरमा नेपाली सेनाको गुर्जु पल्टनले हर्ष बढाइ समेत गरेको थियो। हनुमानढोका दरबारको दक्षिणी पटाङगिनी ऐतिहासिक मोहनकाजी चोक तथा दाखचोकमा ११ बजेर ५७ मिनेटको शुभ साइतमा ३२ फुट उचाइको तीन खण्डे गजुर जस्तो देखिने रंगी विरंगी होलीको चीर ठडाइएको हो। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन रंगीचंगी कपडाका टुक्रा ठडाइएको बाँसको तीन तले चीर ठडाएपछि मुलुकभर होली सुरु भएको मानिन्छ। भगवान विष्णुका भक्त प्रहलादलाई मार्न प्रयास गर्ने होलिकाको मृत्यु भएको खुसियालीमा एक अर्कामा रंग अबिर लगाएर होली खेल्ने प्रचलन सुरु भएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। फागुन शुक्ल पूर्णिमाको रात होलिकाको प्रत्येक चीर टुँडिखेलमा लगेर दोहन गरेपछि होली विधिवत रूपमा समापन गरिन्छ। यस वर्ष पहाडी जिल्लाहरूमा चैत ६ गते र तराई मधेसका जिल्लामा चैत ७ गते होली पर्व परेको छ। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ।